उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
चुनाव 79।
अब 30 दिन बाँकी।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आचार संहिता उल्लंघन गर्ने विरूद्ध कार्यवाही शुरू गर्ने निर्वाचन आयोगको चेतावनी। रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी खारेज। सत्ता गठबन्धनको संयुक्त नेता कार्यकर्ता भेला शुरू। एमाले अध्यक्ष ओलीद्वारा नागरिकसँग टेलिफोनमा कुराकानी।
महँगी दोब्बरले बढ्यो। विलासिताका सामान आयातमा प्रतिबन्ध रहे पनि विदेशी मुद्राको सञ्चित घट्ने क्रम रोकिएन। चालू आर्थिक वर्षको पहिलो 2 महिनामा रेमिट्यान्स झण्डै 20% बढ्यो।
तिहार तथा छठका लागि अत्यावश्यक वस्तु तथा सामग्री किनमेल गर्ने क्रम बढ्यो। उपभोक्तालाई ठगिन नदिन बजार अनुगमनलाई तीव्रता दिएको वाणिज्य विभागको दावी।
उपभोक्तालाई ठग्ने वा अधिक मूल्य लिने हिसाबले कुनै सामान लुकाउने छिपाउने तर्फ विभाग विशेष सजग छ र त्यसैलाई नियन्त्रण गर्नको लागि अनुगमनका कामहरूलाई निरन्तरता दिएको छ।
पाकिस्तानी पूर्व प्रधानमन्त्री खान आउँदो 5 वर्ष चुनावमा प्रतिस्पर्धाका लागि अयोग्य, उपहारबारे ढाँटेको पाकिस्तानी निर्वाचन आयोगको भनाई।
र आयरल्याण्ड र जिम्बाब्वे टी20 विश्वकपको सुपर 12मा प्रवेश।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI Bharatpur चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ BVSc and AH veterinary doctor साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता उल्लंघन गर्ने विरूद्ध कारवाही शुरू भएपछि राजनीतिक वृत्तमा भूकम्प आउने चेतावनी दिनुभएको छ। विराटनगरमा प्रदेश एक स्तरीय मिडिया अभिमुखीकरणको उद्घाटन कार्यक्रममा उहाँले आचार संहिताको पालना किन भएन भनेर स्पष्टीकरण सोद्धा कोकोहोलो मचाएको भन्दै हप्ता 10 दिन पछिको आयोगको निर्णयले भूकम्प आउने चेतावनी दिनुभएको हो। राजनीतिक दलका नेताहरू आफैले पालना गर्छु भनेर दस्तखत गरेको निर्वाचन आचार संहिताको पालना नगर्नेहरू कारवाहीको भागीदार हुने उहाँले बताउनुभयो। स्पष्टीकरण सोध्नु भनेको कारवाही नभई यसको शुरूआत भएको भन्दै उहाँले आचार संहिता उल्लंघन गर्नेहरू कारवाहीका लागि पनि तयार हुनुपर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले पालिका चुनावमा अनुभूत गरेका समस्या नदोहोरिने गरी आयोगले आउँदो चुनावको तयारी गरेको बताउनुभयो। चुनावलाई खर्चिलो र भड्किलो हुन नदिन आयोगले आचार संहिता पालना गर्न अनुरोध गरेको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतले रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी खारेज गर्ने निर्वाचन कार्यालयको निर्णय सदर गरेको छ। सर्वोच्चले यसअघि आफैले गरेको अल्पकालीन आदेश निरन्तर नहुने भनेको छ। गुरुङले दिएको रिटमा न्यायाधीश ईश्वर खतिवड़ा र कुमार रेग्मीको इजलासले आज अन्तरिम आदेश नहुने भनेको हो। कालो सूचीमा नाम कायम रहेका व्यक्ति प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुन नपाउने पनि इजलासको आदेशमा उल्लेख छ।
निर्वाचन आयोगले नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। महामन्त्री शर्माले आगलागी पीड़ितलाई पैसा वितरण गरेको पाइएको भन्दै उजुरी परेकाले स्पष्टीकरण सोधेको उपन्यायाधिवक्ता गुरू प्रसाद वाग्लेले बताउनुभयो। शर्मा झापा क्षेत्र नम्बर 1 का उम्मेद्वार हुनुहुन्छ। यस्तै निर्वाचन आयोगले बझाङबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार ऐन बहादुर महरलाई पनि 24 घण्टे स्पष्टीकरण सोधेको छ। विभिन्न क्लबबाट आयोजना भएको जिल्ला स्तरीय खुला प्रतियोगिताका विजेतालाई निर्वाचन आचार संहिता विपरीत प्रथम पुरस्कार भनी 41,000 रूपियाँ प्रदान गरेको भनी सामाजिक सञ्जालमा सार्वजनिक भएको विषयमा 24 घण्टाभित्र स्पष्टीकरण माग गरेको हो। यस्तै आयोगले निर्वाचन आचार संहिता विपरीत दल र उम्मेद्वारको प्रचार प्रसारमा संलग्न भएको भन्ने विषयमा अछामको राष्ट्रिय माध्यमिक विद्यालय साँफे बगरका प्रधानाध्यापक तिलक कुँवरलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ।
यसैबीच निर्वाचन आयोगले पालिका चुनावको जरिवाना बापतको रकम भोलिसम्म बुझाइसक्न पुनः निर्देशन दिएको छ। भोलि शनिबार सार्वजनिक बिदाको दिनमा समेत प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा कार्यालय समयभित्र जरिवाना रकम बुझाउन व्यवस्था मिलाइएको आयोगले जनाएको छ। भोलिसम्म जरिवाना नबुझाउने उम्मेद्वारको नाम समानुपातिकको बन्द सूचीबाट हटाइने आयोगले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा शंका उत्पन्न गराउने गतिविधि नगर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। पोखरामा प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति समेत रहनुभएका देउवाले गठबन्धन आग्रह र पूर्वाग्रह मुक्त हुन आवश्यक रहेको बताउनु भएको हो। उहाँले विगतका कुरा स्मरण गरेर कुनै लाभ नहुने भन्दै देशको भविष्यका लागि सोच्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले शीर्ष नेताहरू सबै गठबन्धनमा मिलेकाले तल्लो स्तरका कार्यकर्ताले पनि मिलेर जानुको विकल्प नभएको बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगिर 4 गतेको चुनावमा कुन नेता वा दलले जित्ने हार्ने मात्र नभई देश, संविधान र लोकतन्त्रले जित्ने कि हार्ने भन्ने कुराको निर्धारण गर्ने बताउनुभयो। उहाँले राजनीतिमा संविधान, लोकतन्त्र र गणतन्त्रलाई उल्ट्याउने विरूद्ध आफूहरू गठबन्धन गरेर चुनावमा आएको जिकिर गर्नुभयो। यस्तै भेलामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन पवित्र उद्देश्यले बनेको भन्दै सबै एकजुट हुनुपर्ने बताउनुभयो। आफूहरूको गठबन्धन संविधान रक्षार्थ प्राकृतिक र पवित्र भएको दावी गर्दै उहाँले सत्ता गठबन्धनले आजदेखि संयुक्त नेता कार्यकर्ता भेला शुरू गरेको बताउनुभयो। आजदेखि भेला शुरू भएको छ। आज नेकपा एकीकृत समाजवादीको समन्वयमा गण्डकी प्रदेशको पोखरामा र नेपाली कांग्रेसको समन्वयमा लुम्बिनी प्रदेशको बुटोलमा नेता कार्यकर्ता भेला भएको छ।
यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज नागरिकसँग झण्डै 4 घण्टा टेलिफोनमा कुराकानी गर्नुभएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार उहाँले नागरिकसँग टेलिफोनमा कुराकानी गर्नुभएको हो। नागरिकसँग भएका कुराकानीले आफू उत्साहित भएको पनि अध्यक्ष ओलीले बताउनु भएको छ। उहाँसँग कुराकानी गर्न 2,09,116 जनाले नाम टिपाएका थिए। अध्यक्ष ओलीले सबैसँग कुरा गर्न नपाएको भन्दै यसलाई निरन्तरता दिने बताउनु भएको छ। गएको मंगलबार ओलीले फेसबुकमा एक तस्बिर सार्वजनिक गर्दै नागरिकसँग टेलिफोनमा कुराकानी गर्ने बताउनु भएको थियो।
गएको वर्षभन्दा यस वर्ष महँगी दोब्बरले बढेको छ। गएको आर्थिक वर्षको पहिलो 2 महिनामा 3.49%मा सीमित रहेको मूल्य वृद्धि चालू आर्थिक वर्षको पहिलो 2 महिनामा 8.64% पुगेको राष्ट्र बैंकले जनाएको छ। सबैभन्दा धेरै फलफूल र तरकारीको भाव बढेको छ। यस्तै भदौसम्म विदेशी मुद्राको सञ्चित 9 अर्ब 35 करोड़ डलरमा झरेको छ। असारमा विदेशी मुद्राको सञ्चित 9 अर्ब 54 करोड़ डलर रहेको थियो। सरकारले विदेशी मुद्राको सञ्चित जोगाउन कतिपय विलासी वस्तुको आयात रोके पनि डलरको सञ्चित घट्ने क्रम भने रोकिएको छैन। यस्तै चालू आर्थिक वर्षको पहिलो 2 महिनामा चालू खाता घाटा 37 अर्ब 18 करोड़ रूपियाँ पुगेको छ। चालू खाता घाटा भने गएको आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा केही कम हो। भदौसम्म देशको भित्रने र बाहिरिने रकम बीचको अन्तर अर्थात शोधनान्तर स्थिति 23 अर्ब 68 करोड़ले घाटामा पुगेको छ। गएको वर्षको यही अवधिमा शोधनान्तर स्थिति 94 अर्ब 80 करोड़ घाटामा रहेको थियो। भदौसम्म नेपालले 28 अर्ब 68 करोड़ रूपियाँको वस्तु निर्यात गरेकोमा 2 खर्ब 73 अर्ब 60 करोड़ रूपियाँको वस्तु आयात गरेको छ। चालू आर्थिक वर्षको पहिलो 2 महिनामा अन्तर्राष्ट्रिय व्यापारमा नेपालले 2 खर्ब 45 अर्ब घाटा बिहोरेको छ।
यसैबीच चालू आर्थिक वर्षको पहिलो 2 महिनामा रेमिट्यान्स झण्डै 20%ले बढेको छ। साउन र भदौमा गरी 1 खर्ब 87 अर्ब 4 करोड़ रूपियाँ बराबरको रेमिट्यान्स प्राप्त भएको र यो अघिल्लो आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा 19.8%ले धेरै रहेको राष्ट्र बैंकले जनाएको छ।
अघिल्लो वर्षको पहिलो 2 महिनामा रेमिट्यान्स 5.8%ले घटेको थियो। साउन र भदौमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 170%ले वृद्धि भई 1,03,898 पुगेको छ। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 70.6%ले वृद्धि भई 39,189 पुगेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा चाडपर्वका बेला हुन सक्ने मूल्य वृद्धि नियन्त्रण सम्बन्धी कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आमै भन्छिन्,
दसैँ आयो टुप्लोकै खोरोकै दसैँ खर्च चाहियो।
बाले भन्छन्, चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएम गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइएमई पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet, IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आचार संहिता उल्लंघन गर्ने विरूद्ध कारवाही शुरू गर्ने निर्वाचन आयोगको चेतावनी, रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी खारेज, महँगी दोब्बरले बढ्यो, विलासिताका सामान आयातमा प्रतिबन्ध रहे पनि विदेशी मुद्राको सञ्चित घट्ने क्रम रोकिएन, चालू आर्थिक वर्षको पहिलो 2 महिनामा रेमिट्यान्स झण्डै 20%ले बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। तिहार तथा छठ पर्वका लागि अत्यावश्यक वस्तु तथा सामग्री जोहो गर्न बजारमा उपभोक्ताको भीड़भाड़ छ। खाद्य वस्तु, लत्ता कपडा, भाइ मसला, मिठाई, फलफूलको किनमेल र कारोबार यो बेला धेरै हुन्छ। तर बजारमा भाउ महँगो छ। आकर्षक देखिने सजावट सहितका मिठाईमा मिसावट तथा उत्पादन र भण्डारण स्थल अव्यवस्थित हुने गरेका छन्। यसले उपभोक्ताको स्वास्थ्यमा समेत असर पार्छ। तिहार तथा छठ पर्व लक्षित बजार अनुगमन के हुँदैछ भनेर साथी मदन पौड्यालले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराईलाई सोध्नु भएको छ।
जस्तो हाम्रो अनुगमन भनेको एउटा नियमित अनुगमन हुन्छ जो हामी 12 महिना गर्छौँ, अनि दोस्रो भनेको अलिकति सूचनामा आधारित आकस्मिक अनुगमन हुन्छ भने तेस्रो भनेको चाडपर्व केन्द्रित हो जुन अहिले चलिरहेको छ। यसमा अहिले हामीसँग विशेष विषयका विज्ञहरू सहितको, जस्तो खाद्य गुणस्तरसँग जोडिएका विज्ञहरू, नापतोलसँग जोडिएका विज्ञहरू या औषधिसँग जोडिएका विज्ञहरू सहितको संयुक्त अनुगमन टोली विभागको नेतृत्वमा फिल्डमा गइरहेको छ। त्यसरी हामी अन्तर्गत कार्यालयले अनुगमन गरिरहेका छौँ। यो चाहिँ एउटा पाटो भयो। हामीले बजार अनुगमन भन्दाखेरि बिर्सनै नहुने भनेको के हो भन्दा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको स्थानीय तहको हुन्छ, जो मलाई लाग्छ सबै स्थानीय तहहरूले पनि बजार अनुगमनलाई निरन्तरता दिइरहनु भएको छ।
आम उपभोक्ता यो चाडपर्वको बेला र अहिले विशेष गरी तिहारको बेला तिहार केन्द्रित वस्तुहरू मूल्य बढेको गुनासो गर्नुहुन्छ। गुनासो जायज छ या मूल्य वृद्धि स्वाभाविक देखिन्छ?
यसभित्र दुईटा कुरो जोडिन्छ हेर्नुहोस्। एउटा कुरो आंशिक चाहिँ स्वाभाविक पनि हो, किन भन्दा अन्तर्राष्ट्रिय बजार मूल्य वृद्धि हुँदाखेरिमा या डलरको एक्सचेन्ज तपाईँ हामीलाई थाहा छ इतिहासमै सबैभन्दा नेपाली मुद्रा कमजोर भएको छ, डलर बलियो भएको छ, यसको पनि कहीँ न कहीँ असर आयातित सामानहरूको अवश्य पनि परेको छ। त्यो आंशिक सत्यलाई स्वीकार गर्नुपर्छ। एट the same time अर्को कुरो के हो भन्दा जब बजारमा ह्वात्तै माग बढ्छ त्यतिखेर यो अर्थशास्त्रको सिद्धान्तले के भन्छ भन्दा बजारमा माग र आपूर्तिको ले नै मूल्य निर्धारण गर्ने खुला बजार अर्थतन्त्रमा।
त्यसले गर्दा कहीँ न कहीँ बजार यो माग बढेको हिसाबले बढेको छ कि भन्ने पनि देखिन्छ। तर त्यसो भनिरहँदाखेरिमा आम उपभोक्ताको हित संरक्षण गर्नको लागि कुनै पनि उपभोक्ता वा व्यवसायीले एउटा न्यायोचित मुनाफाभन्दा बढी नलियोस्, कालोबजारी नगरोस्, उपभोक्तालाई ठग्ने वा अधिक मूल्य लिने हिसाबले कुनै सामान लुकाउने, छिपाउने वा गलत ढङ्गले बिक्री वितरण नगरोस्, आवश्यकताभन्दा बढी लेयरहरू खडा गरेर मूल्य वृद्धि नगरोस् भन्नतर्फ विभाग विशेष सजग छ र त्यसैलाई नियन्त्रण गर्नको लागि अनुगमनका कामहरूलाई निरन्तरता दिएको छ।
हो, अहिले चाहिँ अलिकति धेरै मिठाई तथा फलफुलमा मिसावट, कालोबजारी र गुणस्तरमा पनि खेलवाड गरिएको पाइएको छ। यो आम उपभोक्ताको गुनासो हो। तपाईँहरू यो बजार अनुगमन यसलाई गर्नु भएको छ कि छैन?
हजुर, एकदम यसलाई गरेका छौँ। विशेष यो मिठाईको मरमसलाहरूको केसमा मसलाहरू म्याद गुज्रेका मसलाहरूलाई पनि रङ लगाएर अथवा लेभल चेन्ज गरेर बिक्री गर्न सक्ने जोखिम देखेर त्यसलाई नै सघन रूपमा अनुगमन गरियो र केही विगत एक हप्ताको हाम्रो तथ्याङ्क हेर्नु हो भने पनि हामीले धेरै ठाउँमा त्यस्ता म्याद गुज्रेका या खाना अयोग्य चिजहरूलाई नियन्त्रण लिएर सरकारहरू व्यक्तिहरू निकायहरूको रोहबरमा नष्ट गरेको अवस्था छ। त्यस्तै गरी अझ यो विशेष तपाईँले भन्नुभयो जस्तो मिठाईहरूको गुणस्तरलाई, रेस्टुरेन्टहरूको सेवालाई लिएर हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको एक्सपर्ट टिमसहित फिल्डमा गइरहेको छ। उहाँहरूले पनि त्यस किसिमको खाना अयोग्य चिजहरूलाई नियन्त्रण लिने वा कहीँ कतै त्यस्तो हुन सक्ने सम्भावना छ भने उहाँहरूलाई त्यो काम नगर्नको लागि सचेत गराएको, निर्देशन दिएको अवस्था छ। र यदि कहीँ कतै कसैले उपभोक्ता हित विपरीत काम गर्नुभएको छ भने विशेष गरी खाना अयोग्य चिजहरूलाई बिक्री वितरण भइरहेको छ वा वास्तविक मूल्यभन्दा बढी बिक्री वितरण गरिएको छ, कालोबजारी गरिएको छ, मिसावट गरिएको छ भने विभाग र अन्तर्गत कार्यालयहरूमा उजुरी गर्ने प्रवृत्ति पनि बढेको छ। यो राम्रो स्वागतयोग्य कुरो हो। जागरणको अभियान पनि हामीले सँगसँगै चलाइरहेका छौँ। यसरी सबै निकायहरू मिलेर बजार शुद्धिकरणको लागि र उपभोक्ता हित संरक्षणको लागि लागिपरेको अवस्था छ।
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराई। नेपाल दर्पणमा खबरकै सिलसिला। सगरमाथा क्षेत्र स्वदेशी तथा विदेशी पर्यटकले भरिन थालेको छ। सगरमाथा लगायतका हिमाली दृश्यको अवलोकन गर्ने पर्यटकको संख्या बढेसँगै त्यस क्षेत्रका व्यवसायी उत्साहित बनेका छन्। यति बेला सोलुखुम्बुको खुम्बु क्षेत्र पुग्ने पर्यटक दिनहुँ बढ़िरहेका छन्। पर्यटन मार्गमा पर्ने लुक्ला, जोरसल्ले, फागदिङ, नाम्चे, खुमजुङ, तेङबोसे लगायतका ठाउँका होटल व्यवसायीहरू पर्यटकको स्वागत सत्कारमा व्यस्त छन्। नाम्चेका होटल व्यवसायी लामा काजी शेर्पाका अनुसार होटल व्यवसायी अहिले निकै व्यस्त बनेका छन्। त्यस क्षेत्रका बाटो, चौतारो तथा होटल लजहरू पर्यटकले भरिभराउ बनेका छन्। दशैंको बेला परेको झरीका कारण उडान नहुँदा पर्यटक पुग्न सकेका थिएनन्। मौसममा सुधार भएसँगै पर्यटकको लर्को लाग्न थालेको हो। लुक्लामा अहिले दैनिक 32वटा भन्दा धेरै उडान हुने नागरिक उड्डयन प्राधिकरण लुक्लाका प्रमुख द्वारिका अछामीले बताउनुभयो। खुम्बुमा वर्षको दुई पटक वैशाख, जेठ, असार र असोज कार्तिक मंगिरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। पछिल्लो एक महिना असोजमा मात्रै 12,451 जना विदेशी पर्यटक खुम्बु पुगेका सगरमाथा राष्ट्रिय निकुञ्जको तथ्याङ्क छ।
मेलम्ची खानेपानी विकास समितिले यही महिनाभित्रै उपत्यकामा पानी ल्याउने गरी सुधार र तयारीको काम अघि बढाएको छ। पानी ल्याउन सामान्य सुधारका काम मात्रै गर्नुपर्ने आयोजनाले जनाएको छ। आयोजनाका कतिपय संरचना आयोजनासम्म पुग्ने सड़क र पुल नबन्दासम्म तत्काल मर्मत गरेर पानी ल्याउन लागि समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। स्थायी समाधान नहुँदासम्म बर्खामा पानी ल्याउन रोकेर हिउँदमा मर्मत गरेरै ल्याउनु पर्ने अवस्था छ। गएको वैशाखमा पानी पुनः वितरण शुरू गरिएकोमा असारदेखि रोकिएको थियो। यो वर्ष आयोजनामा कम क्षति भएकाले अघिल्लो वर्षभन्दा चाँडै पानी ल्याइने पन्तले बताउनुभयो। वर्षा सकिएकाले अस्थायी रूपमा पानी चलाउन सड़क र पुल मर्मत भइरहेको छ।
पहिरोका कारण बन्द भएको कर्णाली राजमार्ग खुलाउन नेपाली सेनाले ब्लास्टिङ थालेको छ। राजमार्गको नागमादेखि राचुली खण्डमा खसेका ठूला ढुङ्गा फुटाउन नेपाली सेनाले ब्लास्टिङ थालेको हो। नेपाली सेना नन्दा बक्स गणका गणपति रविन थापाका अनुसार अहिलेसम्म 10वटा ब्लास्टिङ गरिएको छ। स्काभेटरले उठाउन नसक्ने ढुङ्गा भएकोले ब्लास्टिङ गर्नु परेको डिभिजन सड़क कार्यालयले जानकारी दिएको छ। ढुङ्गा फुटाउनेसँगै जाली भरेर पर्खा लगाउने काम पनि शुरू भएको डिभिजन सड़क कार्यालय जुम्लाका प्रमुख राजीव श्रेष्ठले जानकारी दिनुभयो। सबैभन्दा कठिन राचुलीबाट नागमा खण्डको निर्माण कार्य सकिएपछि कर्णाली राजमार्ग सञ्चालन हुने श्रेष्ठले बताउनुभयो। यसैबीच सड़क भाँसिएर बन्द भएको तनहुँको देउराली सुनाकोट सड़क खण्ड 10 दिनपछि सञ्चालनमा आएको छ। वर्षाका कारण गएको असोज 26 गते सड़क भाँसिँदा बन्द भएको सड़क नयाँ ट्र्याक खोलेर आजदेखि फेरि सञ्चालनमा ल्याइएको हो।
सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेका जुम्लाका 4 गाउँपालिकाको स्थलगत अध्ययन गर्न शुरू भएको छ। दशैंका बेला भएको वर्षाका कारण आएको बाढ़ी पहिरोले क्षति गरेको जुम्लाको कनका सुन्दरी, सिन्जा, हिमा, तिला र तातोपानी गाउँपालिकालाई नेपाल सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। संकटग्रस्त क्षेत्र घोषणापछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका जियोटिक इन्जिनियर पवन बाबु बास्तोला संयोजकत्वको 3 सदस्यीय प्राधिकरणको टोली जुम्ला पुगेर अध्ययन शुरू गरेको हो।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई ठेकेदार पीड़ित नगर घोषणा गरिएको छ। नगरभित्र ठेक्कामा काम भइरहेका धेरैजसो आयोजनाको काममा ठेकेदारले चरम ढिलासुस्ती गरेपछि ठेकेदार पीड़ित नगर घोषणा गरिएको हो। नगरपालिकाका मेयर तीर्थराज भट्टराईले आयोजनाको काममा आलटाल गर्ने, ढिलासुस्ती गर्ने र सम्पर्कविहीन बनेर राज्यलाई ठगी गर्ने केही निर्माण व्यवसायीका कारण नगरपालिकालाई केही गैर जिम्मेवार निर्माण व्यवसायी पीड़ित नगर घोषणा गर्नुभएको हो। नगरपालिकाभित्र विभिन्न समयमा ठेक्का लागेको सड़क, पुल, खेल मैदान र भवन निर्माण सम्बन्धी 17वटा आयोजनाको काममा निर्माण व्यवसायीले चरम ढिलासुस्ती गरेको तथा पटक पटक पत्राचार गर्ने, टेलिफोन मार्फत ताकेता गर्ने र डेलिगेसन जाँदा पनि बेवास्ता गरेकाले ठेकेदार पीड़ित नगर घोषणा गर्नु परेको मेयर भट्टराईले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
यो नानीको गालैमा कालो कोठी रहेछ।
ए नक्कले बुढा।
के को नक्कले भन्थ्यो ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन।
ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र, फोन नम्बर 01 52 24 352, 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पोखरीमा डुबेर दाङको तुलसीपुरमा एकजनाको ज्यान गएको छ। बिहान तुलसीपुर उपमहानगरपालिका 17 निवासी अन्दाजी 35 वर्षीय कमल चौधरीको माछाको पोखरीमा डुबेर ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ।
तनहुँको बन्दीपुर गाउँपालिका 3 सिस्ने घारीमा चितुवाको आक्रमणबाट एक बालिकाको ज्यान गएको छ। चितुवाको आक्रमणबाट 11 वर्षकी बिना चेपाङको ज्यान गएको बन्दीपुर गाउँपालिकाका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो।
भीरबाट लडेर ज्यान गएको भनिएका अर्घाखाँचीको भूमिकास्थान नगरपालिका 1 का 70 वर्षका वीरबहादुर गमालको हत्या भएको पुष्टि भएको छ। गमालको हत्या उहाँका 74 वर्षीय दाजु हिमबहादुरले गरेको खेलेपछि हिमबहादुरलाई पक्राउ गरेको प्रहरीले जनाएको छ।
पछिल्लो 24 घण्टामा 54 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै थप 54 जना उपचारपछि निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 721 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्।
भक्तपुर भेलु खेलमा तिहार अगाडि नै धान भित्र्याउन भ्याइ नभ्याइ भएको छ। लक्ष्मी पूजामा नयाँ धान चढ़ाउनका लागि पनि भक्तपुरका किसानहरू यतिबेला धान भित्र्याउन लागि परेका हुन्। उनीहरूको दैनिकी यतिबेला धानकै उल्टाइ पोल्टाइ गर्दैमा बित्ने गरेको छ। भक्तपुरको भेलुखेल टोलका झण्डै 50 घर परिवारले एकै ठाउँमा बिस्कुन सुकाउँछन्। खेतका गरालाई आलीले छुट्याए जस्तै स्थानीय बासिन्दाले खाली ठाउँ छोडेर बिस्कुन सुकाएको दृश्य देख्न सकिन्छ।
पाक्ने लागेको धानबालीमा रोग र किराको प्रकोप देखिएपछि म्याग्दीका किसान चिन्तित बनेका छन्। पाक्न लागेको धानबालीमा गोबारो, खैरे, फड्के किरा र पोके रोग देखिन थालेपछि उत्पादन घट्ने भन्दै म्याग्दीका किसानहरू चिन्तित बनेका हुन्। बेनी नगरपालिका 2 ज्यामरुककोटका किसान नारायण सापकोटाले किराको प्रकोपका कारण धानको उत्पादन गएको वर्ष तुलनामा यस वर्ष कम हुने अनुमान गरेको बताउनुभयो।
ताप्लेजुङमा फोहोरको थुप्रोभित्र लुकाएको अवस्थामा 89 थान सुनका गहना भेटिएको छ। जंगलमा फालिएको फोहोरको थुप्रोभित्र बोरामा राखिएको सुन फेला परेको प्रहरीले जनाएको छ। गएको असोज 17 गते ताप्लेजुङको फुङलिङको कञ्चन मनी ट्रान्सफरमा भएको लुटपाटपछि हराइरहेको सुनका गरगहना मध्ये थप 89 थान सुनका गहना फेला परेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ।
रामेछापको सुनापति गाउँपालिकाले सार्वजनिक ठाउँमा जाँड रक्सी खान रोक लगाएको छ। पालिकाभित्रका सार्वजनिक ठाउँहरू वडा कार्यालय, प्रहरी चौकी, बैंक तथा वित्तीय संस्था, विद्यालय, स्वास्थ्य संस्था, गुम्बा, मन्दिर र पार्क लगायतका ठाउँमा जाँड रक्सी खाएको पाइएमा उनीहरूलाई पक्राउ गरी कार्यवाही गर्ने निर्णय गरेको गाउँपालिकाले जनाएको छ।
काठमाडौँको बाँसबारीमा लजको कोठाभित्र गोप्य रूपमा भिडियो रेकर्ड गर्ने एक व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 3 बाँसबारीमा रहेको बाँसबारी रेस्ट्रो क्याफे एन्ड लजमा बस्न आउने पाहुनाको गोप्य रूपमा अश्लील भिडियो रेकर्ड गर्ने काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 का मुकेश मालीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। ती व्यक्ति त्यही लजको म्यानेजर रहेको खुलेको छ। प्रहरीले उनको साथमा रहेको मोबाइल फोनमा गेस्ट हाउसमा बस्ने विभिन्न व्यक्तिका रेकर्डेड भिडियो पनि फेला पारेको छ।
मेरो पनि भन्नु छ।
दल र उम्मेद्वारले घोषणा पत्रमा उल्लेख गरे अनुसारको काम गर्दैनन् भन्दै दाहाल जनार्दनले लेख्नु भएको छ। घोषणा पत्रमा लेख्ने तर पूरा नगर्नेलाई नागरिकले मात्रै होइन, कानूनले पनि दण्डित गर्नुपर्छ। लेख्नका लागि लेख्ने प्रवृत्ति रोक्न मतदाताले समेत निगरानी गर्नुपर्छ। हबिन खजुम लिम्बुले लेख्नु भएको छ, मंगिर 4 गते देशको अवस्था बदल्न पाउने अवसर हो। पार्टी भन्दा माथि उठेर व्यक्ति चुनौ। चुनावमा तालमेल गर्ने प्रवृत्तिबारे सुरेन्द्र महर्जनको प्रतिक्रिया छ। आफ्नो पार्टीको सिद्धान्तलाई तिलाञ्जली दिएर सत्ता केन्द्रित चुनाव गराउँदा वैचारिक सिद्धान्तमा आस्थावान मतदाताहरूको नैसर्गिक अधिकार हनन हुन्छ। खोटाङको दिक्तेल रूपाकोट मजुवा गढीलाई ठेकेदार पीड़ित नगर घोषणा गरेको खबरमा गम्भीर दुवाडीको टिप्पणी छ। ठेकेदार पीड़ित नभएको क्षेत्र कहाँ चाहिँ होला र? ठेकेदारसँग सेटिङ र कमिसन खान चोर मार्गमा सबै फसिसकेका हुन्छन्। लहरो तान्दा पहरो गर्जन्छ, न छिटो छरितो न गुणस्तरीय काम। सम्बद्ध पक्षले बेलैमा यथेष्ट निगरानी र अनुगमन गर्न नसक्नु तथा दोषीलाई गल्ती अनुसारको कार्यवाही नगर्नुले पनि यस्तो समस्या बढ़िरहेको छ। अनि बढ्दो महँगीबारे माधव अधिकारीले लेख्नु भएको छ, सबै कुरा विदेशबाट आयात गरेर चाडपर्व मनाएर खुशी हुनुपर्ने अनि रोजगारीको अभावमा काम नपाएर विदेश धाउनुपर्ने। कमी कमजोरी सरकारको मात्रै हो कि हामी नागरिकको पनि हो? हामीले हाम्रै देशमा उपभोग गर्न मिल्ने सामग्रीहरू उत्पादन तथा बिक्री गरेर रोजगारी सिर्जना गर्न सकिँदैन र? सबैले एकपटक यस विषयमा मनन गर्ने हो कि? विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई आउँदो 5 वर्षसम्म चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको छ। सरकारमा रहेको बेला पाएका उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको र सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको भन्दै आयोगले चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानी कानून अनुसार सांसदहरूले प्रत्येक वर्ष निर्वाचन आयोगमा सम्पत्ति विवरण बुझाउनुपर्छ। प्रधानमन्त्री शहबाज शरीफको दल मुस्लिम लीगका नेता बैरिस्टर मोहसिन नवाज राजाले इमरान खानले उपहारबारे ढाँटेको भन्दै उजुरी दिनुभएको थियो। त्यही उजुरीको आधारमा प्रमुख निर्वाचन आयुक्त सिकन्दर सुल्तान राजा नेतृत्वको बेन्चले इमरानले 5 वर्ष चुनाव लड्न नपाउने फैसला गरेको हो। आयोगले गरेको फैसला अनुसार गलत बयान दिएको आरोपमा इमरानमाथि कार्यवाही समेत शुरू हुन सक्ने बताइएको छ। पाकिस्तान तहरिक ए इन्साफका अध्यक्ष समेत रहेका खान 2018 को अगस्तदेखि 2022 को अप्रेलसम्म पाकिस्तानको प्रधानमन्त्री बन्नुभएको थियो। एक हप्ता अघि भएको उपचुनावमा खान 7 ठाउँबाट संघीय संसदको उम्मेद्वार बनेकोमा 6 ठाउँमा विजयी हुनुभएको थियो।
अब खेल खबर।
आयरल्याण्ड र जिम्बावे टी20 विश्वकपको सुपर 12मा प्रवेश गरेका छन्। आयरल्याण्डको वेस्ट इन्डिज र जिम्बावेले स्कटल्याण्डलाई हराउँदै समूह बीबाट सुपर 12मा पुगेका हुन्। होबार्टमा भएको पहिलो खेलमा आयरल्याण्डले वेस्ट इन्डिजलाई 9 विकेटले हरायो। वेस्ट इन्डिजले दिएको 147 रनको लक्ष्य आयरल्याण्डले 17 ओभर 3 बलमा 1 विकेट गुमाएर भेटायो। टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 146 रन बनाएको थियो। आजको हारसँगै दुई पटकको विजेता वेस्ट इन्डिज टी20 विश्वकप क्रिकेटको पहिलो चरणबाटै बाहिरिएको छ। वेस्ट इन्डिजले सन् 2012 र 16 को टी20 विश्वकप क्रिकेट जितेको थियो। आजै भएको दोस्रो खेलमा जिम्बावेले स्कटल्याण्डलाई 5 विकेटले हराएको छ। स्कटल्याण्डले दिएको 133 रनको लक्ष्य जिम्बावेले 5 विकेट गुमाएर 9 बल अघि नै भेटायो। टस जितेर ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 132 रन बनायो। यसअघि हिजो भएको खेलमा समूह एबाट श्रीलंका र नेदरल्याण्ड्स सुपर 12मा प्रवेश गरेका थिए।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आचार संहिता उल्लंघन गर्ने विरूद्ध कारबाही शुरू गर्ने निर्वाचन आयोगको चेतावनी। रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार राजु गुरुङको उम्मेद्वारी खारेज। सत्ता गठबन्धनको संयुक्त नेता कार्यकर्ता भेला शुरू। एमाले अध्यक्ष ओलीद्वारा नागरिकसँग टेलिफोनमा कुराकानी।
महँगी दोब्बरले बढ्यो। विलासिताका सामान आयातमा प्रतिबन्ध रहे पनि विदेशी मुद्राको सञ्चित घट्ने क्रम रोकिएन। चालू आर्थिक वर्षको पहिलो 2 महिनामा रेमिट्यान्स झण्डै 20% बढ्यो।
तिहार तथा छठका लागि अत्यावश्यक वस्तु तथा सामग्री किनमेल गर्ने क्रम बढ्यो। उपभोक्तालाई ठगिन नदिन बजार अनुगमनलाई तीव्रता दिएको वाणिज्य विभागको दावी।
पाकिस्तानी पूर्व प्रधानमन्त्री खान आउँदो 5 वर्ष चुनावमा प्रतिस्पर्धा गर्नका लागि अयोग्य, उपहारबारे ढाँटेको पाकिस्तानी निर्वाचन आयोगको भनाई।
र आयरल्याण्ड र जिम्बावे टी20 विश्वकपको सुपर 12मा प्रवेश।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी सहित विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।